नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टप वान एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ कृषि विकास बैंक लिमिटेडको लेभल 4 र 5 सँग सम्बन्धित रहेर चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर चाहिँ मैले आएको छु। यस भिडियोमा चाहिँ हामी के त भन्दाखेरि एउटा प्रश्नलाई चाहिँ त्यसको चाहिँ उत्तर र त्यसको कन्क्लुजन सहित चाहिँ हामी प्रेजेन्ट गर्छौँ है त, ठिक छ। प्रश्न रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ, नेपालको चाहिँ आर्थिक विकासका मुख्य मुख्य चुनौतीहरू लेख्दै नेपालको चाहिँ आर्थिक विकासमा कृषि विकास बैंकको योगदान कस्तो रहेको छ संक्षेपमा लेख्नुहोस् भनेर चाहिँ 5+5 गरेर चाहिँ सोधेको छ, ठिक छ। अब यो टाइपको प्रश्नलाई चाहिँ हैन तपाईहरुले चाहिँ सम्भावित प्रश्नको रूपमा चाहिँ लिन सकिन्छ। यसमा चाहिँ अब नेपालको चाहिँ आर्थिक विकासमा चाहिँ के कस्ता चुनौतीहरू छन् त्यसलाई उल्लेख गर्नु पर्यो। क्वेसनले चाहिँ माग्यो नेपालको चाहिँ आर्थिक विकासमा भएका चुनौतीहरू, सँगै नेपालको आर्थिक विकासमा कृषि विकासको योगदान, भूमिका वा महत्त्व जे भए पनि त्यसको योगदानको बारेमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब उत्तर लेख्दाखेरि चाहिँ अब कुन टाइपमा चाहिँ जाँदा हुन्छ त भन्दाखेरि अब उत्तर भन्ने र आर्थिक विकास, सानो आर्थिक विकासको बारेमा चाहिँ एक सेन्टेन्समा लेखिदिने। आर्थिक विकास भनेको के हो त है, त्योसँग सम्बन्धित प्रश्न रहेको कारणले गर्दाखेरि आर्थिक विकासको बारेमा एक सेन्टेन्समा लेख्दा राम्रो हुन्छ, ठिक छ। अब यो लेख्नै पर्छ भन्ने छैन, डाइरेक्ट क्वेसनमा चाहिँ हैन नेपालको आर्थिक विकासका चुनौतीहरू यस प्रकार रहेका छन् भनेर चाहिँ हिट गर्न पनि सक्नुहुन्छ है। तर पनि के त भन्दाखेरि आर्थिक विकासको बारेमा एक सेन्टेन्समा लेख्दा सुनमा सुगन्ध थपिए जस्तै हुने गर्छ, ठिक छ। अब हामी आर्थिक विकासको बारेमा लेख्दाखेरि अब कुनै पनि देशको इन्फ्रास्ट्रक्चर, एजुकेसन, सोसियल जस्ता सेक्टरहरूको चाहिँ प्रोडक्सन इफिसियन्सीका जुन प्रोडक्सनको चाहिँ इफिसियन्सी कार्यक्षमतामा वृद्धि भई मानिसहरूको जीवनस्तरमा सुधार भएको अवस्था हो भने चाहिँ हामी आर्थिक विकासलाई लिन सक्छौँ, ठिक छ। यसरी चाहिँ आर्थिक विकासको चाहिँ परिभाषा लेख्ने। इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हैन हाम्रो चाहिँ के त भन्दाखेरि गाउँ सहरमा चाहिँ हैन रोड सडकहरू चाहिँ विकास हुनु। एजुकेसन भनेको वित्तीय क्षेत्रमा चाहिँ पहिलेको भन्दा के त भन्दाखेरि साक्षरता हैन वित्तीय पहुँच चाहिँ बढ्नु, साथै एजुकेसन शिक्षामा चाहिँ अलिक के त भन्दाखेरि विकास हुनु भन्ने कुराहरू रहन्छन्, ठिक छ। अब त्यसपछि आर्थिक विकासको परिभाषा लेखिसकेपछि अब हामी डाइरेक्ट क्वेसनमा हिट गर्छौँ। क्वेसनले मागेको कुरा हामी लेख्छौँ। आर्थिक विकासमा चुनौतीहरू है, नेपालको आर्थिक विकासमा चुनौतीहरू के चुनौतीहरू रहेका छन् भन्ने कुराहरू हामी बुँदागत रूपमा लेख्न सक्छौँ है त। सुरुमा चाहिँ हैन तपाईहरुले चाहिँ गरिबी भन्ने टपिक दिएर त्यसको बारेमा लेख्दा हुन्छ। गरिबीलाई वा डाइरेक्ट के त भन्दाखेरि पोइन्ट बुलेटमा चाहिँ बुँदामा लेख्न सकिन्छ। गरिबी र आय असमानताको उच्च वृद्धिले नेपाल विश्वको चाहिँ गरिब देशहरूमध्येमा चाहिँ पर्ने गर्छ। नेपालमा चाहिँ गरिबीको कारणले गर्दाखेरि आर्थिक विकास हुन सकेको छैन हैन। गरिबी र आयमा चाहिँ असमानता देखिएको छ। त्यसलाई चाहिँ हैन के त भन्दाखेरि विश्वमा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ के त भन्दाखेरि गरिब देशहरू, गरिब मुलुकमा चाहिँ पर्ने गर्छ भनेर चाहिँ त्यो एक प्रकारको आर्थिक चुनौतीको रूपमा लिन सकिन्छ। अर्को पोइन्टमा चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि पूर्वाधारलाई चाहिँ लिन सक्छौँ है। यसमा चाहिँ नेपालमा चाहिँ पूर्वाधार विकासको स्थिति न्यून छ। यसले चाहिँ विशेष गरी ग्रामीण क्षेत्रमा जसले आर्थिक विकास र वृद्धिमा चाहिँ बाधा पुर्याउँदछ भनेर चाहिँ हामी यसमा चाहिँ की पोइन्ट के हुने गर्छ त, यसमा की पोइन्ट के रह्यो त पूर्वाधार है त। पूर्वाधारले पनि के गर्छ यसमा गरिबी, ठिक छ, त्यो कुराहरू भयो। साथै अब अर्को पोइन्टमा हामी के भन्न सक्छौँ, नेपालमा चाहिँ ठुलो व्यापार घाटा छ, किनभने यसले चाहिँ निर्यातभन्दा आयातलाई बढी चाहिँ के त भन्दाखेरि बढी गर्ने गर्छ है। अब यसले चाहिँ के त व्यापार घाटा देखाउँछ। नेपालमा चाहिँ ठुलो व्यापार घाटा छ हैन, किनभने यसले चाहिँ आयातभन्दा चाहिँ जुन निर्यातलाई चाहिँ बढी के गर्छ प्रायोरिटी दिएको छ, जसले भुक्तानी सन्तुलनमा चाहिँ दबाब दिन्छ र विदेशी मुद्राको चाहिँ अभाव हुन सक्छ भन्ने चाहिँ हामी भन्न सक्छौँ। साथै अर्को पोइन्टमा चाहिँ के त भन्दाखेरि हाम्रो अब नेपालको चाहिँ हैन अब यो के त भन्दाखेरि अब कृषि क्षेत्रसँग सम्बन्धित कुराहरू लेख्न सकियो है। अब नेपालमा चाहिँ हैन अब धेरै नेपालीहरूको आम्दानीको मुख्य स्रोत कृषिलाई लिन सकियो, तर प्रविधि र पूर्वाधारहरूको अभावले गर्दाखेरि उत्पादन कम छ है। अब त्यही भएर चाहिँ के त भन्दाखेरि उत्पादन कम भइसकेपछि हैन आर्थिक विकास हुने कुरा भएन, ठिक छ। यसले यो पनि एउटा एक प्रकारको चुनौती हो कृषि क्षेत्रमा चाहिँ के त भन्दाखेरि कृषि क्षेत्रमा चाहिँ आधुनिक प्रविधिहरू हैन पूर्वाधारहरूको चाहिँ के त भन्दाखेरि व्यवस्था गर्नु पनि चुनौती रहेको छ। यसले गर्दाखेरि नेपालको आर्थिक विकासमा चाहिँ चुनौती देखिन्छ, ठिक छ। त्यसपछि अब हाम्रो चाहिँ नेपालमा चाहिँ जलविद्युत उत्पादनको ठूलो सम्भावना छ, तर हाल यसको उपयोग कम भएको छ। यसले गर्दाखेरि पनि आर्थिक विकासमा चुनौती रहेको देख्न सकिन्छ है। यसमा चाहिँ ऊर्जालाई जोडियो यो पोइन्टले, ठिक छ। त्यसपछि अर्को पोइन्टमा हामी के भन्न सक्छौँ त भन्दाखेरि हाम्रो राजनीतिक अस्थिरता है। अब यसमा चाहिँ की पोइन्ट के भयो त भन्दाखेरि अब राजनीतिक अस्थिरता है। यसरी चाहिँ एउटा एउटा की पोइन्टहरू तपाईँहरूले चाहिँ हैन टिपोट गर्नु होला। त्यसपछि लेख्दाखेरि चाहिँ आफ्नो तरिकाबाट लेख्ने। राजनीतिक अस्थिरता है। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि नेपालमा चाहिँ हालका वर्षहरूमा जुन अहिले चलिरहेका वर्षहरूमा चाहिँ हैन राजनीतिक अस्थिरताको अनुभव हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि लगानी गर्ने व्यक्तिहरूको वातावरणमा के त भन्दाखेरि राम्रो वातावरण सिर्जना हुन नसक्नुले गर्दाखेरि आर्थिक वृद्धिमा चाहिँ के त बाधा पुगेको छ भनेर चाहिँ यो अर्को चुनौतीको रूपमा लिन सकिन्छ। त्यसपछि अर्को चुनौती भनेको मुद्रास्फीति। अब मुद्रास्फीति भनेको कुनै पनि के त भन्दाखेरि वस्तु तथा सेवाको चाहिँ मूल्य वृद्धि हुँदै जानु हैन, मुद्रा इन्फ्लेसन। अब यसमा चाहिँ नेपालमा चाहिँ एक स्थायी समस्याको रूपमा चाहिँ यसलाई लिन सकिन्छ, जसले आपूर्ति पक्षमा चाहिँ कमजोर हुन गई माग अत्याधिक बढ्दा त्यस्ता समस्याहरू आएका छन् भनेर पनि भन्न सकिन्छ। यी किसिमका चाहिँ चुनौतीहरूले गर्दाखेरि नेपालको आर्थिक विकासमा चाहिँ यस्ता यस्ता किसिमका चाहिँ कुराहरू रहेका छन् भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ, ठिक छ। अब प्रश्नले सोधेको कुराहरूमा चाहिँ पहिलो प्रश्नमा चाहिँ के सोध्यो त भन्दाखेरि आर्थिक विकासका चुनौतीहरू ती हामीले चाहिँ उल्लेख गर्यौँ। अब नेपालको आर्थिक विकासमा कृषि विकास बैङ्कको योगदान अर्थात् भूमिकालाई हामी संक्षेपमा लेख्नेछौँ। अब के भन्ने त भन्दाखेरि अब आर्थिक विकासमा कृषि विकास बैङ्कको भूमिका भनेर चाहिँ लेख्ने, ठिक छ। मैले चाहिँ एडिबिएल भनेर चाहिँ लेखिदिएको छु यसमा चाहिँ है, ठिक छ। अब आर्थिक विकासमा हैन एडिबिएलको भूमिका अर्थात् योगदान भनेर चाहिँ भन्दाखेरि है यसमा चाहिँ ऋणको उपलब्धता, एडिबिएलले चाहिँ आर्थिक वृद्धि के त भन्दाखेरि आर्थिक वृद्धिलाई चाहिँ उत्प्रेरित गर्नको लागि के गर्ने गर्छ त भन्दाखेरि ऋणको चाहिँ व्यवस्था गर्ने गर्छ। उत्प्रेरित गर्नको लागि ऋणका गतिविधिहरू उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्ने गर्छ भनेर चाहिँ भन्न सकियो, ठिक छ। अर्को पोइन्टमा के भन्न सकिन्छ त भन्दाखेरि बचतको परिचालन है। अब बचतको परिचालन भन्दाखेरि है कृषि विकास बैङ्कले हैन वा बैङ्क वित्तीय संस्थाहरूले बैङ्कले निक्षेपकर्ताहरूबाट प्राप्त बचतलाई परिचालन गर्छ हैन। परिचालन गरिसकेपछि यी कोषहरूलाई चाहिँ उत्पादकत्व प्राप्त क्षेत्रमा चाहिँ लगानी गर्ने गर्छ। अब यसले गर्दाखेरि व्यक्ति र व्यवसायलाई चाहिँ बचत गर्ने, प्रोत्साहन गर्ने हैन प्रोत्साहित गर्दछ, जसले चाहिँ लगानीका लागि आवश्यक कोषको व्यवस्थापन गर्न चाहिँ सहयोग गर्छ भनेर चाहिँ बचतको परिचालनको योगदान रहेको छ भनेर पनि भन्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ भुक्तानी र कारोबारको सहजीकरण छ। भुक्तानी र कारोबारको सहजीकरणमा चाहिँ बैङ्कले चाहिँ के गर्छ त भन्दाखेरि भुक्तानी सेवाहरू प्रदान गर्ने गर्दछ। जस्तै अब यसमा चाहिँ तार स्थानान्तरण, चेक र इलेक्ट्रोनिक्स भुक्तानीहरू, जसले व्यावसायिक कारोबार प्रवर्धन गर्दछ भनेर पनि भन्न सकियो। यी सेवाहरूले चाहिँ व्यापार र वाणिज्यहरूलाई चाहिँ सहज बनाउन मद्दत गर्दछ र देशको चाहिँ समग्र आर्थिक विकासमा चाहिँ योगदान पुर्याउँदछ भनेर चाहिँ भुक्तानीका साधनहरूको बारेमा पनि हामीले लेख्न सकिन्छ। त्यसपछि अर्को योगदानको रूपमा चाहिँ वित्तीय सल्लाह प्रदान गर्ने। अब कृषि विकास बैङ्कले चाहिँ हैन अब के गर्छ त भन्दाखेरि बैङ्कले व्यावसायिक व्यक्तित्वहरूलाई चाहिँ व्यावसायिक व्यक्ति वा वित्तीय सल्लाह प्रदान गर्ने एउटा सेवादायी हैन सरोकारवालाहरूलाई के गर्छ त वित्तीय साक्षरता सुधारको लागि हैन अब वित्तीय निर्णय प्रक्रियामा चाहिँ बढुवा दिनको लागि यसले चाहिँ स्रोत साधनहरूको प्रभावकारी उपभोग गर्नको लागि हैन यसले चाहिँ के त वित्तीय सल्लाह प्रदान गर्ने गर्छ कृषि विकास बैङ्कले। त्यो कुराहरू पनि हामी यसको योगदानको रूपमा जोड्न सक्छौँ। त्यसपछि अर्को पोइन्टमा हामी के भन्न सक्छौँ त भन्दाखेरि वित्तीय समावेशीकरणमा प्रवर्धन।
वित्तीय समावेशीकरण भनेको बैंकले न्यून आय भएका वा उच्च आय भएका, हैन, र सीमान्तकृत समुदायहरूलाई वित्तीय उत्पादन र के त भन्दाखेरि सेवाहरूको दायरा विस्तार गरी, हैन, सेवाहरूको दायरा विस्तार गरेर चाहिँ तिनीहरूलाई चाहिँ के त भन्दाखेरि अब वित्तीय क्षेत्रमा चाहिँ समावेशीकरण गर्न उनीहरूलाई चाहिँ मद्दत गर्छ। तिनीहरूलाई चाहिँ के त भन्दाखेरि समावेश गर्नको लागि यसले चाहिँ एउटा के गर्ने गर्छ त भन्दाखेरि योगदान गर्ने गर्छ। त्यो कुराहरू पनि हामी जोड्न सक्छौँ। अर्को पोइन्टमा हामी के भन्न सक्छौँ त भन्दाखेरि अब यसले चाहिँ सबैभन्दा बढी चाहिँ कृषि क्षेत्रलाई बढी प्रायोरिटी दिने भएका कारणले गर्दाखेरि कृषि क्षेत्रको विकासको अग्रणी बैङ्कको रूपमा सहुलियत ऋण के गर्ने गर्छ त प्रवाह गर्ने गर्छ। यस क्षेत्रको चाहिँ विकासको लागि चाहिँ के गर्ने गर्दो रहेछ त कृषि विकास बैङ्कले चाहिँ के गर्ने गर्छ अब यस के जुन कृषि क्षेत्रको लागि चाहिँ सहुलियतपूर्ण कर्जाको चाहिँ प्रवाह गर्दो रहेछ। यो पनि अर्को योगदानको रूपमा हामी लेख्न सक्छौँ, ठिक छ। साथै अर्को भनेको हाम्रो न्यून आय भएका जनसङ्ख्या, हैन, न्यून आय भएका जनसङ्ख्यामा चाहिँ जनसङ्ख्याको क्षेत्रमा के त भन्दाखेरि गरिबी न्यूनीकरणमा चाहिँ, हैन, यसले चाहिँ के त अब न्यून आय भएका किसानहरूलाई चाहिँ, हैन, अब कृषि क्षेत्रमा चाहिँ विभिन्न किसिमका चाहिँ अब के त भन्दाखेरि कर्जाहरू प्रवाह गरेर चाहिँ उनीहरूलाई चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि सहयोग गर्न सक्छ, गरिबी न्यूनीकरण गर्न सक्छ भनेर चाहिँ भन्न सक्छौँ। यति के त भन्दाखेरि योगदानहरू लेखिसकेपछि अब अन्त्यमा चाहिँ कन्क्लुजन अर्थात् निष्कर्ष लेख्नुपर्ने हुन्छ। अब निष्कर्षमा के भन्न सकिन्छ त भन्दाखेरि एडिबिएल जस्ता अर्थात् कृषि विकास बैंक लिमिटेड जस्ता वाणिज्य बैंकहरूले नेपालको आर्थिक विकासमा ऋण उपलब्ध गराउने, हैन, के बचत परिचालन गर्ने, भुक्तानी र लेनदेनमा चाहिँ सहजीकरण गर्ने, वित्तीय सल्लाह प्रदान गर्ने र वित्तीय समावेशीकरणलाई बढुवा दिएर महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले यी कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयनले देशको समग्र आर्थिक सुधार गर्न मद्दत गर्न सक्छ भन्ने चाहिँ निष्कर्ष लेख्न सक्छौँ, ठिक छ। यो भयो के त भन्दाखेरि कृषि विकास बैंकको फिफ्थ र फोर्थ लेभलमा चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नको बारेमा हामीले डिस्कस गर्यौँ। तपाईहरुले चाहिँ यो भिडियोबाट केही कुराहरू सिक्न सक्नुभयो भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching this video. र ब्याङ्किङ तयारीको लागि ब्याङ्किङ तयारी बाई टप वान एजुकेसन भन्ने अर्को च्यानल पनि रहेको छ, त्यसलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।